नेकपा एकीकृत समाजवादीलाई चुनावी मैदानमा लड्ने तयारीका लागि निकै थोरै समय छ। सत्ता गठबन्धनका अन्य दलहरू महाधिवेशन र आगामी चुनावको तयारीमा जुटिरहँदा एमालेबाट विभाजित भई गठन भएको नयाँ पार्टी नेकपा एस भने पार्टीको वैचारिक र सांगठनिक संरचना नै व्यवस्थित बनाउन भ्याइ नभ्याइ देखिन्छ। यसको एउटा पेचिलो उदाहरण मन्त्री परिषद विस्तार ढिलाइ हुनुमा पनि नेकपा एसलाई सत्ता गठबन्धनका अन्य दलहरूले मुछेको विषयलाई लिन सकिन्छ। यसबीचमा अमेरिकी आर्थिक सहायता एमसीसी परियोजनाले सत्ता गठबन्धनमा तरंग उत्पन्न गरायो। सत्ता गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कंग्रेसका नेताहरूले त मुखै खोलेर आगामी चुनावमा कसैसँग तालमेल नगर्ने बताउँदै आएको छ। तर आगामी चुनावसम्म पाँच दलीय सत्ता गठबन्धन सँगसँगै अघि जानुपर्ने रणनीति नेकपा एसले लिएको छ।
काङ्ग्रेसभित्र व्यापक डिबेट छ। हेर्नुहोस्, काङ्ग्रेसका कैयौँ मान्छेहरू, इभन मन्त्री भएका मान्छेहरूले पनि यो चाहिँ गठबन्धन त्यहाँसम्म चुनावसम्म जाँदैन, काङ्ग्रेस चाहिँ हामी अलगै जान्छौँ भन्ने खालको धारणा राख्छन्। त्यो खालको कुरा उनीहरूले ओपनली बोलिरहेको अवस्था पनि छ। त्यसैले काङ्ग्रेसलाई भोलि अब त्यो चुनावसम्म लान सकिन्छ कि सकिन्न भन्ने प्रश्न छँदैछ। उनीहरूभित्रको महाधिवेशन के हुन्छ, महाधिवेशनमा कसको जित हुन्छ आदि जस्ता कुराहरूले पनि त्यसलाई प्रभावित गर्छ। तर हाम्रो तर्फबाट गर्ने प्रयत्न भनेको के हो भने तलैदेखि त्यो खालको जनमत निर्माण गर्ने, उनीहरूलाई प्रेसर गर्ने र हामी जाउँ भनेर भन्ने र खास गरिकन यो दक्षिणपन्थी अवसरवादी गुट जो छ त्यसलाई पुरै रूपमा चाहिँ एक्ल्याउने कार्यनीतिका साथमा अहिले हामीले जानु जरुरी छ। त्यो कुरालाई पनि राम्ररी ध्यान दिनुपर्छ।
नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालको उत्तराधिकारी पार्टीको रूपमा अघि बढ्ने चिन्तन लिनुपर्ने नेकपा एसका सम्मानित नेता झलनाथ खनालको धारणा छ। यसबाहेक झापा संघर्ष कोअर्डिनेसन केन्द्र माले र एमालेको उत्तराधिकारी बन्ने गरी क्रान्तिकारी कम्युनिस्ट पार्टीको धारको रूपमा पार्टीलाई अघि बढाउनु पर्ने तयारीमा नेकपा एस छ। यसकारण पनि एमाले लगायत फरक पृष्ठभूमिका नेताहरूलाई नेकपा एसले पदाधिकारी तथा जिम्मेवारी पदमा मनोनित गर्दै आएको छ। पछिल्लो समय मात्रै माओवादी केन्द्र प्रवेश गर्ने तयारीमा रहेको बताइएका रामचन्द्र झालाई नेकपा एसले सचिवालय सदस्य मनोनित गर्यो। यससँगै गठबन्धनको सरकारले भर्खरै बंगलादेशको राजदूतबाट फिर्ता बोलाइएका वंशीधर मिश्रलाई स्थायी कमिटी सदस्यमा नेकपा एसले मनोनयन गरेको छ। मिश्र नेकपा एमालेमा केन्द्रीय सदस्य थिए। पार्टीलाई राष्ट्रव्यापी एवं जनव्यापी बनाउँदै अग्रगमनको पक्षमा सुदृढ क्रान्तिकारी पार्टीको रूपमा स्थापित गर्नुपर्ने खनाल बताउँछन्। नेकपा एस यही चिन्तनलाई सूत्र बनाएर आगामी चुनावमा होमिने देखिएको छ।
अब विभिन्न तहका चुनावहरू आइरहेका छन्, अघि अध्यक्ष मण्डलीले भनिसक्नु भएको छ, तिनीहरूमा कार्यनीतिक रूपले अधिकतम सहभागिता र सफलताका निम्ति अहिलेदेखि सबै प्रकारका तयारीलाई अगाडि बढाउने, ऐन कानुनहरू अध्ययन गर्ने, कुन बेलामा चुनाव हुन सक्छ त्यसको आङ्कलन गर्ने, हाम्रा उम्मेदवारहरू को हुन सक्छन् त्यसको बारेमा तय गर्ने, कमिटीका बैठकहरूमा यी प्रस्तावहरू राख्ने र यो तयारी गर्ने कामहरू हामीले गर्नुपर्ने हुन्छ। र यो गरिरहँदा एउटा के कुरा ध्यान दिनुपर्छ भने जस्तो तलका स्थानीय तहका पालिकाहरू निर्माण गर्दाखेरि पहिला हामीले के गर्यौँ भने के भएछ, मैले अहिले धेरै ठाउँमा हेर्दाखेरि भने त्यहाँको सबभन्दा अगुवा साथी, सबभन्दा राम्रो पार्टीको सङ्गठक, उसलाई हामीले मेयर बनायौँ। अब त्यो मेयर बनिसकेपछि मेयरले जुन ढङ्गले काम गर्दै गयो, काम त केही राम्रै पनि गर्यो उसले, तर पार्टी चाहिँ यति कमजोर भयो कि पार्टीले कहिले नीति पनि दिन सकेन, निर्देशन पनि दिन सकेन, अगुवाई पनि गर्न सकेन, पार्टी पछि पऱ्यो। त्यसकारण हामीले अहिलेदेखि नै पार्टी कसले सञ्चालन गर्ने अनि पालिका कसले सञ्चालन गर्ने यो कुरामा राम्रो विश्लेषण गरेर पार्टीलाई पनि बलियो बनाउने गरिकन अनि पालिकालाई पनि बलियो बनाउने गरिकन क्याडर्सहरू त्यसरी हामीले चाहिँ परिचालन गर्न ध्यान दिनुपर्ने हुन्छ। त्यसो भयो भने मात्रै कामलाई लान सकिन्छ। त्यस्तै गठबन्धनका मित्रहरूसँगको सहकार्यलाई तलैसम्म लाने प्रयत्न गर्ने। हरेक पालिकाभित्र गठबन्धनका अरू शक्तिहरू पनि छन्, सबै नहोलान् पाँचैवटा तर छन्, उनीहरूसँग पनि एक आपसमा वार्ता गर्ने, उनीहरूलाई पनि अब यो गठबन्धन कमसेकम पनि चुनावसम्म लैजाउँ भनेर उनीहरूलाई अभिप्रेरित गर्ने।
नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले पनि स्वर्गीय जननेता मदन भण्डारीले प्रतिपादन गरेका जनताको बहुदलीय जनवाद जबजको मूल्य र मान्यतालाई एमाले कुल्चेको कारण विद्रोह गर्नु परेको बताएका छन्। वर्तमान परिस्थितिमा नेपाली विशेषतामा आधारित वैज्ञानिक समाजवादलाई मूल सूत्र बनाएको नेकपा एसले जबजको मूल्य मान्यता सहित पार्टीको विधि विधानलाई नमानी एकलौटी रूपमा व्यक्ति केन्द्रित गतिविधिका विरुद्ध विद्रोह गर्दै नेकपा एस गठन गरिएको नेपालले बताए। आगामी चुनावमा जनता माझमा नेकपा एसलाई जनताको मत प्राप्ति सँगसँगै एमाले विभाजनको औचित्य पुष्टि गर्नमा पनि धेरै समय र व्याख्या खर्चिनु अनिवार्य हुने देखिएको छ। यसले पनि विगतमा सूर्य चिन्हबाट चुनाव लड्दै आएका नेताहरूले नेकपा एस पुनर्गठन भएसँगै पार्टीको चुनाव चिन्ह कलम राखेको छ।
हामीलाई गौरव छ, पार्टीका संस्थापक महासचिव पुष्पलालको संयुक्त जनआन्दोलनको नीति र जननेता मदन भण्डारीको अगुवाईमा निर्माण गरिएको जनताको बहुदलीय जनवादमा व्यक्त वैचारिक सैद्धान्तिक लाइन अनुसार नै जनक्रान्ति 2063 सफल भएको थियो, जसलाई पहिलो संविधान सभाको पहिलो बैठक 2065 साल जेठ 15 गतेले औपचारिक घोषणा गरी संस्थागत गरेको थियो। त्यो घोषणासँगै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाले आकार लिन सुरु गर्यो भने 2072 साल असोज 3 गते दोस्रो संविधान सभा मार्फत नेपालको संविधान घोषणा गरिएपछि यसले पूर्णता पाएको छ। अन्तर्पार्टी जनवादको प्रक्रियाबाट त्यसको उचित समाधान हुन नसकेपछि अन्ततः विद्रोह गर्यौं र नेपालको कम्युनिस्ट आन्दोलनलाई विसर्जन हुनबाट जोगाउँदै क्रान्तिकारी दिशा प्रदान गरेका छौँ। अतः नेकपा एमाले भित्रको क्रान्तिकारी धार नेकपा धारको रूपमा नेकपा एकीकृत समाजवादीद्वारा मुलुकको कम्युनिस्ट आन्दोलनलाई सही दिशा प्रदान गर्ने काममा दृढताका साथ अघि बढ्ने पहल भएको छ।
आगामी चुनावसम्म गठबन्धनलाई अघि बढाउनु पर्नेमा नेकपा एस र नेकपा माओवादी केन्द्रले जोड दिँदै आएको छ। यसबाहेक गठबन्धनका नेपाली कांग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले चुनावी तालमेलबारे ठोस अडान लिएको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आगामी चुनावको मुख्य प्रतिस्पर्धी कंग्रेस रहेको जिकिर गर्दै आएको छ। जनताको सार्वभौम संस्था प्रतिनिधि सभा संसदलाई पूर्ण कार्यकाल सञ्चालन गर्न बनेको पाँच दलीय गठबन्धनका दलहरूले चुनाव नजिकैसँगै भने आआफ्नो धारणा पनि बदलेका छन्। तथापि संसद पुनर्स्थापनामा पार्टी र व्यक्तिगत राजनीतिक जीवनलाई नै तरवारको धारमा राखेर उठाएका कदमहरू उत्तिकै जोखिमपूर्ण थिए भन्ने विषयलाई सत्ता गठबन्धनका नेताहरूले भुल्न हुन्न। जसरी प्रतिनिधि सभा पाँच दलको गठबन्धनबाट सुरक्षित अवतरण भएको थियो, त्यसैगरी आगामी चुनावमा पनि विगतको योगदानको उचित कदर गर्दै अघि बढ्न सके राजनीतिक दलहरू बीचको संयुक्त सहकार्यको सन्देश थप सार्थक र अर्थपूर्ण हुने थियो। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ।